मलाई मेरो युट्युब च्यानलमा एकजना बहिनीले, सर मेरो मिन्स रोकिएको 10-15 दिन भयो, एउटा बच्चा फाल्ने औषधिको नाम भनिदिनु न, कुन औषधि किनेर खाने हो भनेर सोध्नु भएको थियो र यसरी बच्चा फाल्ने औषधिको नाम भनिदिनु भनेर उहाँले मलाई सोधिसकेपछि मैले पनि उहाँलाई चाहिँ खासै त्यस्तो रिप्लाई चाहिँ दिन सकिनँ कि किन भन्दा अब यो बच्चा फाल्ने औषधि मैले यहाँबाट हजुरहरूलाई नाम भनिदिँदाखेरि यसका साइड इफेक्टहरू धेरै हुनसक्छ। हजुरको अवस्था, हजुरको शारीरिक अवस्था, विभिन्न कुराहरू जान्नुपर्ने हुन्छ। कुनै पनि व्यक्तिले कसैलाई पनि यसरी बच्चा फाल्ने औषधिको नाम जानेका व्यक्तिहरू गाइनोकोलोजिस्ट न किन नहोस् अथवा अरू कुनै फार्मेसी लाइनका व्यक्तिहरू अथवा अरू कुनै पनि हेल्थ पर्सनहरू जसले पनि फोन गरेको आधारमा, फोनमा सोधेको आधारमा भन्नुहुन्न। किन भन्नुहुन्न? यसको चाहिँ धेरै पहलुहरू हुनसक्छ। किन भन्दा उहाँ व्यक्तिको अब कस्तो छ शारीरिक अवस्था, उहाँको ब्लड प्रेसर कस्तो छ, उहाँको रगत कतिको छ, शरीरमा रगत कतिको छ, उहाँले पिसाब जाँचेको सही छ वा गलत छ। कहिलेकाहीँ बच्चा इक्टोपिक प्रेग्नेन्सी भएर माथि बसिरहेको हुन्छ, पाठेघरभन्दा माथि बच्चाहरू बसिरहेको हुन्छ। कहिलेकाहीँ अब त्यसको लागि भिडियो एक्सरेहरू गर्नुपर्ने हुन्छ र अरू उहाँले अरू के त्यस्ता मेडिकेसनहरू उहाँले लिनुभएको छ, अरू धेरै त्यस्ता के औषधिहरू उहाँले खाइरहनु भएको छ अथवा सम्पूर्ण समष्टिगत रूपमा उहाँको स्वास्थ्य अवस्था कस्तो छ कि त्यो जान्नुपर्ने हुन्छ। त्यो जानिसकेपछि मात्रै औषधि उहाँलाई चेक जाँच गरेर मात्रै औषधि दिनुपर्ने हुन्छ। अब मैले यत्तिकै यो भनौँ न, अब यहाँ वाट्सएपमा सोध्नु भएको थियो उहाँले, अब यसरी उहाँलाई मैले औषधि भनिदिएँ, ल इक्जाम्पलको लागि मैले औषधि भनिदिएँ, उहाँले खानुभयो र अब त्यसको साइड इफेक्टहरू भयो, उहाँलाई गाह्रो भयो, उहाँलाई ओभर ब्लिडिङ भयो, उहाँको ठुलो साइज रहेछ भने अथवा उहाँको पाठेघरमा बच्चा नभएर माथि बच्चा रहेछ अथवा उहाँले दबाई खाने समय नै भएको रहन्छ भने त्यो साइड इफेक्टले गर्दा उहाँलाई पर्न गएको असरको जिम्मेवारी कसले लिने? समस्याको कुरा त्यहाँ छ कि अब उहाँ बहिनी मसँग रिसाउनु भयो होला होइन, युट्युबमा चाहिँ अब यसरी भिडियो बनाउनुहुन्छ, भिडियोहरू राख्नुहुन्छ, सोद्धाखेरि एन्सर दिनुहुन्न भनेर। कतिपय कुराहरू अब गाह्रो कन्डिसन छ कि किन भन्दा यो एउटा अन्डर डक्टर प्रिस्क्रिप्सन खाने औषधि हो। कुनै पनि एउटा गाइनोकोलोजिस्टले हेरेर जाँचेर उहाँको नेपालको कानुन अनुसार उहाँले उहाँको अन्डर प्रिस्क्रिप्सन, उहाँको निर्देशन अनुसार खान पर्ने हो। त्यस अनुसारले खान पर्ने औषधि कसैले पनि तपाईँलाई चाहिँ वाट्सएपमा अथवा फोनको भरमा ल फल्ना औषधि ल्याएर खानु भन्दाखेरि कुनै सिटामोल होइन, कुनै खानु भन्नलाई अब इमर्जेन्सीमा अब कहिलेकाहीँ त्यस्ता कन्डिसनहरू हुन्छन् कि कोही व्यक्तिहरूलाई कुनै औषधि भनिदिनै पर्ने पनि कन्डिसनहरू हुन्छ। तर यी औषधिहरू यसरी चाहिँ वाट्सएपबाट, यो फोनबाट यो हामीलाई भन्न गाह्रो हुन्छ। मलाई एकजनाले मात्रै नै धेरैजनाले कुन औषधि खाने भनेर सोध्नुभयो। अब हजुरहरूले भिडियो के को लागि बनाउनुहुन्छ त भन्ने क्वेसन हुनसक्छ। हाम्रो भिडियो बनाउनुको उद्देश्य यदि हजुरहरूले औषधि ल्याउनु भएको छ, खान लाग्नु भएको छ भने हजुरको डक्टरले भनिरहेको कन्डिसनमा, किन भन्दा एबर्सन गर्ने औषधि कसरी खाने भनेर भिडियो बनाएको छु, अरू थुप्रै भिडियोहरू पनि छ कसरी खाने। हजुरहरूले ल्याउनु भयो तर डक्टरले भनेको आधारमा अथवा फार्मासिस्टले भनेको आधारमा खान कन्फ्युजन भयो, खान जान्नु भएन अथवा त्यसका केही साइड इफेक्टहरू देखिए, जस्तो ओभर ब्लिडिङ भयो, कतिवटासम्म प्याड भिज्यो भने हस्पिटल जाने त नि। भनौँ न एकचोटि महिलालाई सुरुको दिनमा 7-8 वटा भन्दा बढी लगातार एक घन्टाभित्र एकदमै छिटो एकदम धेरै आलो रगत होइन, ढिक्का ढिक्का होइन कि एकदम फ्रेस रगतै निस्किरहेछ भने ती महिला दिदीबहिनीहरू तुरुन्तै नजिकको स्वास्थ्य क्लिनिकमा जानुपर्छ। अब यस्ता इन्फर्मेसनहरू खाँदाखेरि कहाँ र कसरी खाने, कति घन्टाको डिफ्रेन्समा खाने, हजुरहरूलाई खाँदाखेरि केही कन्फ्युजन छ, औषधि खाने बेलामा परेका कम्प्लिकेसनहरू छ भने त्यस्ताको लागि हामीले जानकारीमूलक सूचनाको लागि हजुरहरूलाई नलेजको लागि भिडियो बनाइरहेका हुन्छौँ, न कि यो औषधि किन्नु यो औषधि खानु भनेर। कुनै पनि युट्युबमा भिडियोहरू हेर्नुभयो भने कुनै पनि एउटा डक्टर अथवा फार्मासिस्ट अथवा कसैले पनि 100% यही गर्नु भनेर भन्दैनन्। मेडिसिनको सवालमा अब दाल भात तरकारी त खानु नखानु भन्न मिल्यो नि त, फल्नालाई अब कसैलाई युरिक एसिड छ भने चना नखानु भन्न मिल्यो नि त, चना नखाएर के बिग्रिन्छ होइन। कसैलाई चाहिँ अब हजुरको कागती पानी मोटोपना छ भने कागती पानी खानु भन्न मिल्यो नि त। तर मेडिसिन जस्तो चिज जसका चाहिँ ठुला साइड इफेक्टहरू पनि हुन्छ, तिनलाई यसरी वाट्सएपमा तथा युट्युबहरूमा यो खानु यसरी खानु भन्न गाह्रो छ।
औषधिको नाम भनिदिनु, बच्चा फाल्ने औषधिको नाम भनिदिनु, यति दिनको म प्रेग्नेन्ट भएँ भनेर धेरै महिला दिदीबहिनीहरूले सोध्नु भएको कारणले गर्दाखेरि र मैले एन्सर नदिरहेको कारणले कतिपयहरू रिसाउनु पनि भयो होला। अब यस्तोको के सब्सक्राइब गर्नु पर्यो, यसलाई चाहिँ सब्सक्राइब पनि गर्नु पर्दैन यो च्यानल भनेर कतिले अनसब्सक्राइब पनि गर्नुभयो होला। तर गाँठी कुरो के हो भन्दाखेरि हजुरहरूलाई यसरी औषधि भन्दाखेरि यसरी मैले यहाँ बसेर, म पोखरामा छु, म पोखरामा बसेर अब देशैभरिकाले फोन हान्नुहुन्छ, बाहिर जिल्लाका, बाहिरका, मेरो सेरोफेरोभन्दा बाहिरका व्यक्तित्वहरूलाई औषधिको नाम भन्दाखेरि उहाँहरूलाई साइड इफेक्ट भयो भने, उहाँहरूलाई अप्ठ्यारो भयो भने त्यो भोलि जवाफ कसले दिने त नि? यो अलि गाह्रो कुरो छ। त्यसले गर्दा मैले औषधिको नाम भन्दिनँ। हजुर नजिकको स्वास्थ्य क्लिनिकमा जानुहोस्, आफ्नो त्यहाँको चाहिँ फ्यामिली प्लानिङ हुनसक्छ अथवा मेरी स्टोप हुनसक्छ अथवा कुनै पनि गाइनोकोलोजिस्टलाई सम्पर्क गरेर उहाँले दिएको निर्देशन अनुसार हजुरले दबाई किनेर खानुहोस्। त्यसका बिचमा आउन सक्ने केही कम्प्लिकेसनहरू, त्यहाँ केही अप्ठ्याराहरू आयो भने मेरो वाट्सएप नम्बर 9856031197मा यस्तो भयो, अब हामीले के गर्ने, तुरुन्तै हस्पिटल गइहाल्नुपर्छ कि केही बेर रोकिनुपर्छ कि भन्ने कुराहरूको लागि छलफल गर्नु छ, सोध्नु छ भने म फुर्सद भएसम्म फोन उठाएर हजुरहरूलाई चाहिँ त्यतिखेर चाहिँ सजेसन दिन, सल्लाह दिन चाहिँ सकिन्छ। तर यो ठ्याक्कै यही औषधि तपाईँले चाहिँ विदाउट चेकअप, कुनै पनि डक्टरको सल्लाह बिना घर बसेर फार्मेसीमा गएर कसैलाई अझै कसैलाई किन्न पठाएर औषधि ल्याएर नखान हुन म विशेष अनुरोध यही भिडियो मार्फत गर्न चाहन्छु। भिडियो इन्फर्मेटिभ छ, कसैले यो औषधि खाएर कसैको ज्यानै पनि जान सक्छ। त्यसले गर्दाखेरि यसरी औषधि लापरवाही तरिकाले युज गर्ने व्यक्तिहरूको लागि अथवा महिला दिदीबहिनीहरूको लागि यो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहुन, यस्तै इन्फर्मेटिभ भिडियोको लागि निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।